नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले एनडीए सरकारको 11 वर्ष पूरा भएकोमा किसानहरूको कल्याणको लागि सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको छ। केन्द्रीय उपभोक्ता संरक्षण प्राधिकरणले सबै ई-कमर्स प्लेटफर्मलाई भ्रामक र अनुचित व्यापार व्यवहारमा सामेल नहुन भनी सल्लाह दिएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले भारत र ब्रिटेन बीच हालै सम्पन्न मुक्त व्यापार सम्झौतालाई ठूलो उपलब्धि बताउनु भएको छ। उहाँले ब्रिटेनका विदेश सचिवसित रणनीतिक सहयोगबारे चर्चा गर्नुभयो। ब्रिक्स देशहरूले पहलगाम हमलाको निन्दा गर्नका साथै आतंकवादमा शून्य सहिष्णुताको नीतिको समर्थन गरेका छन्। बलिदानको तिहार ईद उल अजहा देशभरि धार्मिक र उल्लासका साथ मनाइँदैछ अनि मौसम विभागले आगामी 7 दिनसम्म पूर्वोत्तर क्षेत्रमा वर्षाको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले देशका किसानहरूको कल्याणप्रति सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको छ। केन्द्रमा एनडीए सरकारले 11 वर्ष सत्तामा बिताइरहेको सन्दर्भमा श्री मोदीले भन्नुभयो कि यो सरकारको लागि गर्वको कुरा हो कि सरकारले यस कार्यकालमा देशका मेहनती किसानहरूको सेवा गरेको छ। श्री मोदीले विगत 11 वर्षमा किसानहरूको समृद्धिको लागि सरकारको प्रयासहरूको उल्लेख गर्नुभयो, जसले कृषि क्षेत्रमा ठूलो परिवर्तन सुनिश्चित गरेको छ। भारतले अत्यन्तै गरिबीमा बाँचिरहेका मानिसहरूको संख्या घटाउन उल्लेखनीय सफलता हासिल गरेको छ। 2011-12 र 2022-23 को बीचमा 26 करोड़ 90 लाख मानिसहरूलाई अत्यन्तै गरिबीबाट बाहिर निकालिएका छन्। विश्व ब्यांकको पछिल्लो तथ्याङ्क अनुसार 2011-12 मा यो गरिबी दर 27.1% थियो भने 2022-23 मा घटेर 5.3% मा पुगेको छ। देशमा 2011-12 मा 34 करोड़ 44 लाख भन्दा बढ़ी मानिसहरू अत्यन्त गरिबी बाँचिरहेका थिए र 2022-23 मा उनीहरूको संख्या द्रुत गतिमा घटेर लगभग 7 करोड़ 52 लाख पुगेको छ। केन्द्रीय उपभोक्ता संरक्षण प्राधिकरण सीसीपीए ले सबै ई-कमर्स प्लेटफर्महरूलाई परामर्श जारी गर्दै उनीहरूको प्लेटफर्मको माध्यमबाट कुनै धोका तथा अनुचित व्यापारको गतिविधि नहुन पाउने सुनिश्चित गर्न भनी बताएको छ। उपभोक्ता कार्य मन्त्रालयले एउटा बयानमा ई-कमर्स प्लेटफर्महरूसित 3 महिनाभित्र स्वयं निरीक्षण गर्दै अनुचित पद्धतिहरूबारे पत्तो लगाउने कुरो बताएको छ। सीसीपीए ले केही मामिलाहरूमा ई-कमर्स प्लेटफर्महरूलाई अनुचित व्यापारिक तरिकाहरूको रोकथामको दिशा निर्देशहरूको उल्लंघन गर्ने मामिलामा नोटिस पनि जारी गरेको छ। मन्त्रालय अनुसार सीसीपीए ले दिशा निर्देशहरूको उल्लंघनको मामिलामाथि कड़ा निगरानी बनाइरहेको छ। अल्पसंख्यक कार्यमन्त्री किरण रिजिजुले वक्फ संशोधन अधिनियमलाई लागू गर्नमा महत्वपूर्ण कदमको रूपमा उम्मीद केन्द्रीय पोर्टलको शुभारम्भको सराहना गर्नुभएको छ। आकाशवाणी समाचारसितको साथ विशेष साक्षात्कारमा श्री रिजिजुले भन्नुभयो, यसले वक्फ सम्पत्ति प्रबन्धनमा दक्षता र पारदर्शिता ल्याउनेछ, जसबाट समुदायका वञ्चित महिलाहरू र शिशुहरूलाई लाभ हुनेछ।
वक्फ अमेंडमेंट एक्ट का पहला सबसे बड़ा इम्प्लीमेंटेशन का प्रोसेस शुरू हो गया है। ये उम्मीद पोर्टल ये डिजिटल तरीके से सारे वक्फ प्रॉपर्टीज का मैनेजमेंट किस तरीके से करना है, जिसके चलते कोई दुरुपयोग ना कर सके, कोई उसको छुपा ना रख सके, ना इसको किसी तरीके से गुमराह कर सके। पूरे।
केन्द्रीय कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहान आज मध्य प्रदेशको सीहोर जिल्लाको एक दिने भ्रमणमा हुनुहुन्छ। श्री चौहानले सीहोर अनि इच्छावारमा केही कार्यक्रमहरूमा भाग लिनुहुनेछ अनि मुख्यमन्त्री डाक्टर मोहन यादवसँग 51 करोड़ रूपियाँ भन्दा अधिकको लागतमा विकास कार्यहरूको भूमि पूजनमा भाग लिनुहुनेछ। श्री चौहानले इच्छावरमा विकसित कृषि संकल्प अभियानलाई सम्बोधित गर्नुहुनेछ अनि बेलुकी भावखेड़ीमा किसान चौपाल किसानहरूसँग कुराकानी गर्नुहुनेछ। केन्द्रीय ग्रामीण विकास एवं संचार राज्य मन्त्री डाक्टर चन्द्रशेखर पेम्पासानीले आज गोवामा विभिन्न विकास स्थलहरूको भ्रमण गर्नुभयो तथा स्थायी बुनियादी ढाँचा र नागरिक केन्द्रित सेवाहरूप्रति राज्यको एकीकृत दृष्टिकोणको सराहना गर्नुभयो। उहाँका साथ गोवाका परिवहन र पञ्चायती राज मन्त्री श्री मोविन गुडिन्हो पनि उपस्थित थिए।
विदेश मन्त्री डाक्टर एस जयशंकरले भारत अनि ब्रिटेन बीच हालै सम्पन्न भएको मुक्त व्यापार सम्झौता तथा दोहोरी योगदान सन्धिलाई ठूलो उपलब्धि बताउनु भएको छ। उहाँले नयाँ दिल्लीमा ब्रिटेनका विदेश मन्त्री डेभिड लेमीसित बैठकको अवधि यस सम्झौताद्वारा दुवै देशका आपसी व्यापार अनि अन्य निवेशमा तेजी आउन साथै आपसी सम्बन्ध एवं अन्य महत्वपूर्ण विषयहरूमा पनि सकारात्मक प्रभाव आउने बताउनु भएको छ।
The recent conclusion of the India-UK FTA and the Double Contribution Convention is truly a milestone. It will not only propel our two-way trade and investment, but will also have a positive effect on other strategic aspects of our bilateral ties. It would also contribute to the strengthening of supply and value chains.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। लोकसभा अध्यक्ष ओम बिरलाले भन्नुभएको छ, भारतले कानूनको शासन, वैश्विक सहयोग र विश्व मञ्चमा वार्ताको आवश्यकतामाथि सदैव समर्थन गरेको छ। ब्राजिलको ब्रासिलियामा आयोजित ब्रिक्स संसदीय मञ्चको 11औं बैठकमा भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गरेपछि साझा गरिएको एक भिडियो सन्देशमा श्री बिरलाले उहाँको सार्थक वार्ता र विचारहरूको आदान प्रदान भएको बताउनुभयो।
डिक्लेरेशन में ब्रिक्स देशों ने माना कि आतंकवाद के खिलाफ हमें सामूहिक लड़ाई लड़नी होगी। उन्होंने भारत में 22 अप्रैल को पहलगाम कश्मीर में हुई आतंकवादी घटना की निंदा की और साझे प्रयासों से मिलकर आतंकवाद के खिलाफ जीरो टॉलरेंस की नीति बनानी चाहिए। भारत के प्रधानमंत्री जी ने भी विश्व के देशों को आह्वान किया था कि सभी विश्व के देशों को आतंकवाद के खिलाफ जीरो टॉलरेंस की नीति बनानी चाहिए।
श्री बिरलाले भन्नुभयो, भारतले अघिल्लो ब्रिक्स शिखर सम्मेलन आयोजित गर्नेछ र सदस्य देशहरूको साथ आर्थिक, सामाजिक, व्यापारिक, एआई तथा अन्य महत्वपूर्ण मुद्दाहरूमा विचार विमर्श गर्नेछ। उहाँले भन्नुभयो, भारतले सार्थक र उपयोगी शिखर सम्मेलनको सफल आयोजन गराउन सुनिश्चित गर्नेछ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ र प्रधानमन्त्री नरेन्द्र मोदीले ईद उल अजहाको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। बलिदानको तिहार ईद उल अजहा देशभरि धार्मिक र उल्लासका साथ मनाइँदैछ। हजरत इब्राहिमले अल्लाहको आदेश पालना गर्दै आफ्नो एकमात्र छोराको बलिदान दिएको स्मरणमा ईद उल अजहा मनाइने गरिन्छ। जम्मू कश्मीरमा पारम्परिक हर्षोल्लास र धार्मिक आस्थाको साथ ईद उल अजहा मनाइएको छ। जम्मू कश्मीरमा मुस्लिम समुदायले मस्जिदहरू, दरगाहहरू र ईदगाहहरूमा एकत्र भएर ईदको विशेष नमाज अदा गरे। ईद उल अजहा इस्लामिक क्यालेण्डरको अन्तिम महिनाको जिल हिजाहको दशौं दिन मनाउने गरिन्छ। श्रीलंकामा पनि ईद उल अजहाको त्योहार उत्साहको साथ मनाइँदैछ। ईदको नमाज अदा गर्नका लागि बिहानै मस्जिदहरूमा नमाजीको लागि मानिसहरू एकत्र भएका थिए। श्रीलंकाका राष्ट्रपति अनुरा कुमारा दिसानायकेले यस अवसरमा मुस्लिम समुदायलाई बधाई दिनुभएको छ। युक्रेनको खार्किभ शहरमा रूसको ड्रोन र मिसाइल हमलामा कम्तीमा 3 जनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। खार्किभका मेयर अनुसार हमलामा 18 अपार्टमेन्ट भवन र 13वटा निजी घरमा क्षति पुगेको छ। मौसम विभागले आज नागाल्याण्ड, मणिपुर, मिजोरम अनि त्रिपुरामा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। विभाग अनुसार पूर्वोत्तर क्षेत्रमा आगामी 7 दिनसम्म वर्षा जारी रहने सम्भावना छ। भारतीय ग्रान्ड मास्टर अरविन्द चिदम्बरमले आर्मेनियाको जर्कुरमा आयोजित छैटौं स्टेपन अग्वाइन मेमोरियल चेस टुर्नामेन्टमा जीत हासिल गरेका छन्। अरविन्दले 9 राउण्डमा 6.5 अंक हासिल गरे, जो हमवतन ग्रान्ड मास्टर are प्रज्ञानन्दको बराबर रहेको छ। यद्यपि उनले यो जीत ट्राई ब्रेकरमा हासिल गरेका हुन्। उनले ट्राई ब्रेकको प्रणाली सोनबर्न बर्गरको कारण जीत हासिल गरेका हुन्। आज साँझ फ्रेन्च ओपन टेनिस प्रतियोगितामा विश्व नम्बर 1 आर्यना साबालेन्काले महिला एकल उपाधि खेलमा विश्व नम्बर 2 कोको गेफको सामना गर्नेछिन्। खेल भारतीय समयअनुसार साँझ 6:30 शुरू हुनेछ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले एनडीए सरकारको 11 वर्ष पूरा भएकोमा किसानहरूको कल्याणको लागि सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको छ। केन्द्रीय उपभोक्ता संरक्षण प्राधिकरणले सबै ई कमर्स प्लेटफर्मलाई भ्रामक र अनुचित व्यापार व्यवहारमा सामेल नहुन भनी सल्लाह दिएको छ। ब्रिक्स देशहरूले पहलगाम हमलाको निन्दा गर्नका साथै आतंकवादमा शून्य सहिष्णुता नीतिको समर्थन गरेका छन्। बलिदानको तिहार ईद उल अजहा देशभरि धार्मिक र उल्लासका साथ मनाइँदैछ। अनि मौसम विभागले आगामी 7 दिनसम्म पूर्वोत्तर क्षेत्रमा वर्षाको सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथमा साँझ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।